जय मङ्गल बुवा।
जय मङ्गल है।
हजुरले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ जग्गा दान गर्नुभएको रहेछ होइन?
हजुर।
यो निकै ऐतिहासिक काम गर्नुभएको छ, कस्तो महसुस भइरहेको छ तपाईँलाई चाहिँ?
पछि ऐतिहासिक होस् भनेर मैले दिएको हो।
हजुर।
सबै मेरो छोराछोरीहरू अब खुसी छ यो दिएकोमा।
हजुर।
अब हामी त बुढाबुढी भयौँ, अब कहिलेसम्म बाँचिन्छ।
हजुर।
अब यो जग्गा त जहिले यो धरती रहन्छ बेरसम्म रहन्छ। अब हामी त अब 2-4 वर्षमा त उकालो गइने होला।
तपाईँले यो ऐतिहासिक काम गर्ने जुन के अरे अवसर प्राप्त गर्नुभयो, जुन तपाईँले योगदान गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा दिने जुन हिम्मत गर्नुभयो नि, यो चाहिँ यो यस्तो प्रेरणा, यस्तो मन चाहिँ कसरी पलायो तपाईँलाई, म पनि जग्गा दिउँ भनेर चाहिँ?
हजुर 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 हजुर। होइन, मलाई यो कुरो थाहा पनि थिएन।
हजुर।
जब यो मङ्गोल नेसनल अर्गनाइजेसनको किताबहरू मैले पढेँ, पढेपछि जब युकेमा हुँदाखेरि मैले थाहा पाएँ र यहाँ आएर छोराले यसो गरौँ न बाबु भनेर माइला छोराले भन्नुभयो।
हजुर। हजुर। हजुर।
अनि अब त्यसो भने दाजु पनि सोध्नुपर्छ, त्यो दाजु त अब पल्टनमा छ। अनि उसलाई सोधेपछि हुन्छ दिने भने दिनुहोस् भनेर भन्यो। अनि त्यसै कारणले गर्दा हामी यो आज दियौँ, योगदान भयो र सबै हजुरहरू आउनुभयो।
हजुर।
सबैको अगाडि मैले यो जग्गा दिनु पाएँ, म एकदम खुसी छु। यो मङ्गोल सङ्गठनलाई चाहिँ फलोस् फुलोस् र यो देशको शासन व्यवस्था चलाउने होस् भन्ने मलाई चाहिँ लाग्छ।
हजुर।
र अब यो देशमा हामी अति नै पाखा लगायो। अब यो जुन हाम्रो अहिलेको शासकवर्गले यो शासकहरूलाई चाहिँ यो सङ्गठनले थाहा लगाओस् भन्ने मलाई चाहिँ आशा छ।
हजुर। अनि तपाईँले जुन यो जग्गा दान गर्नुभयो मङ्गोल नेसनल अर्गनाइजेसनलाई होइन, तपाईँले जसरी जग्गा दान गर्नुभयो यसमा चाहिँ अरू नेता कार्यकर्ताहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ तपाईँको तर्फबाट चाहिँ?
हजुर। उहाँहरूलाई अब सबै तपाईँहरूले पनि एक मुठी एक थुकी सय सुकी हजार थुकी सय नदी भन्छ, त्यस्तै जस्तो सबैले हामीले सहयोग गर्नु पाऊँ, गरौँ।
हजुर।
सबै यो मङ्गोल नेसनल अर्गनाइजेसनमा लाग्ने समितिहरू र अध्यक्षहरू सबैलाई मेरो चाहिँ धारणा छ त्यो।
हजुर। हस्, धन्यवाद बुवा।
हजुर हजुर हजुर।
हस् त उक्त हजुरलाई धेरै धेरै धन्यवाद।
सङ्गठनलाई हामीले जिम्मा दिइसकेपछि अब सङ्गठनको मार्फत के के बनिन्छ बनियोस्।
हजुर।
राम्रो ठाउँमा जग्गा चाहिँ उपलब्ध भयो।
भनेको जस्तै पाइयो जग्गा चाहिँ।
अब त्यसले पनि काट्दैन होइन, अब यसले पनि अब त्यो काट्दैन।
काट्दैन। यसले कतै पनि काट्दैन, त्यो पहिले काटेको रहेछ। गर्नु तपाईँ पनि सोध्नु न, सोध्नु त्यस्तै गरेर।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई जग्गा दान गर्नुभएपछि मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्टको अगाडि यहाँ चाहिँ